Hello dear my friends, welcome back my channel. This is Harshal Pani, changing the way of learning. आजको टपिक फेरि पनि तपाईको इन्जिनियरिङ म्याथमेटिक्स फर्स्टमा रहेको छ। यो भन्दा अघिको भिडियोमा मैले 5वटा भिडियो बनाइसकेको छु इन्जिनियरिङ म्याथमेटिक्समा लिमिट, कन्टिन्युटी एन्ड डेरिभेटिभ र लेभिन्सन थ्योरमको प्रुफ कसरी गरिन्छ त्यो। यदि त्यो भिडियो हेर्नु भएको छैन भने पक्कै पनि यो भिडियोको डिस्क्रिप्सनमा मैले इन्जिनियरिङ म्याथमेटिक्सको प्लेलिस्ट मैले हालिसकेको छु, त्यहाँ गएर तपाईँ मजाको साथ हेर्न सक्नुहुन्छ। र आजको हाम्रो यो टपिक, आजको ट्युटोरियल हाम्रो के रहेको छ भनेको लेभिन्सन थ्योरमबाट, यो लेभिन्टस थ्योरमबाट हाम्रो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटीमा जस्तो सुकै क्वेसन सोधिएको छ त्यो क्वेसनहरूको सोलुसन यो भिडियोमा आउनेछ। भनेको लगातार यसमा हामीले 6देखि 7वटा क्वेसनहरूको सोलुसन हामी गर्नेछौँ, जसमा तपाईँलाई फुली कन्सेप्टको साथ र फुली हामीले स्टेप बाई स्टेप तपाईँलाई म भन्नेछु, ताकि तपाईँले एक्जाममा कुनै पनि क्वेसन सोल्भ गर्दाखेरि यो सम्बन्धीमा तपाईँ सजिलैसँग यही ढाँचामा तपाईँ अर्को क्वेसन पनि गर्न सक्नुहुन्छ। त यो हाम्रो त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीको बेस्टमा रहेको छ क्वेसन र फार वेस्टर्न युनिभर्सिटी, सबै युनिभर्सिटीको के छ एक्जाम ओरिएन्टेड क्वेसनहरू रहेको छ। त्यो आजको सेक्सन हाम्रो के रहेको छ? Solved question, solved examination question, examination questions, जुन भनेको टिपियुमा सोधिएको क्वेसन हो। र एउटा कुरा याद राख्नुहोस्, यो मेरो ब्याकग्राउन्ड भिडियोमा हैन, ब्याकग्राउन्डमा तपाईँको भनेको धेरै सङहरूको आवाज आइरहेको होला, किनकि म तराई एरियामा मैले गाना के अरे भिडियो बनाइरहेको छु अनि यहाँ धेरै म्यारेजहरू भएको कारणले गर्दा यसमा हाम्रो पोखरा काठमाडौँ जस्तो होइन कि एक दिन मात्र ब्यान्ड बाजा बज्छ, यहाँ त एउटा बिहाको लागि एक हप्ता अगाडिबाट नै ब्यान्ड बाजा बजिरहेको हुन्छ, त्यही भएर कोलाहल छ, त्यसको लागि म्यानेज गर्नु है। अब त ल त आजको सेक्सन हामी सुरु गरौँ है। त यहाँ हेर्नुहोस्, अब लेभिन्सन थ्योरमबाट यसको प्रुफ हामीले फर्स्ट यसको अघिको भिडियोमा हामीले गरिसक्यौँ। त्यसमा खासमा जस्तै you equal to कुनै एउटा फङ्सन हुन्थ्यो हैन, मानौ यो फङ्सन हुन्छ, यसको प्रुफ गर्नको लागि यसको कति हुन्छ nth derivative त्यो निकाल्नको लागि खासमा एक्जाममा सोध्दैन। यसमा के सोध्छ कि कुनै एउटा फङ्सन दिन्छ अनि तलको yn plus 2 यसरी प्रुफ गर भनेर सोधेका हुन्छ है। प्रायः जसो नियरली मैले हरेक क्वेसनमा मैले हेरेँ त्यस्तै न्युमेरिकलहरू सोधिएको रहेको छ। त्यही भएर मैले योभन्दा अघिको भिडियोमा मैले एउटा क्वेसन मात्र गराएको थिएँ, तर यसमा हामीले फुली कन्सेप्टको साथ 5-6 देखि क्वेसनहरू हुन्छ, त्यही भएर सुरुदेखि अन्तसम्म भिडियो हेर्नुहोस् र मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस् र तपाईँ आफू पनि कपी कलम हातमा लिनुहोस् र म सँगसँगै तपाईँ आफै प्र्याक्टिस गर्दै जानुहोस्, ताकि तपाईँको ठिक हुन्छ कि हुन्न, मसँग स्टेप म्याच गर्छ कि मर्दैन, अथवा यो स्टेप पछि अर्को स्टेप के हुन जान्छ, तपाईँ थिङ्किङ पावर बढ्न पनि सक्छ है। त्यही भएर कपी कलम हातमा लिनुहोस् र म सँगसँगै के गर्नुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्। त आजको क्वेसन हाम्रो फर्स्ट के रहेको छ, जुन मैले यहाँ लेख्छु अनि त्यही अनुसार तपाईँ पनि लेख्दै जानुहोस्। जुन मैले एक्जाममा सोधेको क्वेसनहरूको मैले यहाँ के गर्नेछु, लेख्नेछु। क्वेसन नम्बर हाम्रो फर्स्ट भयो, के भनेको छ क्वेसनमा कि if y is equal to, मैले यहाँ हेर्नुपर्ने भयो, y is equal to e को पावर a tan inverse x छ भने के भनेको छ, then prove that 1 plus x square y n plus 2 plus 2nx minus 2x minus a हैन, अनि y n plus 1 plus n into n plus 1 अनि yn is equal to 0 भनेको के भनेको छ, यो हाम्रो इक्वेसन दिएको छ जुनमा यो प्रुभ गर्नको लागि भनिएको छ। त त्यो हामीले बुझ्नु पर्यो कि यो y को n टर्ममा डेरिभेटिभ भएको छ भने पक्कै पनि यहाँ लेभिन्सन थ्योरमबाट के हुन्छ, युज हुन्छ, यो कुरा याद राख्नुहोस्। अब लेभिन्सन थ्योरमको के हो एउटा डेफिनेसन हैन, कुनै पनि yn derivative भनेको u को v को निकाल्नको लागि के रहेको छ हाम्रो unv plus nc1 u n minus 1 v1 plus nc2 u n minus 2 हैन v2, यस्तै यस्तै गरेर हाम्रो के हुन जान्छन् u अनि vn। यहाँसम्म त क्लियर छ तपाईहरुलाई। त त्यो भएको फर्मुला। अब यसलाई हामीले प्रुभ गर्ने सोलुसनतर्फमा हामीले लाग्छौँ प्रुभमा। हेर्नुहोस्, y is equal to e को power a tan inverse x, Levinson theorem हो त्यो त हामीले बुझ्यौँ, किनकि यो yn फङ्सनमा छ भनेको nth डेरिभेटिभमा छ। अनि अब यहाँ हेर्नुहोस्, यो yn छ नि, yn plus 2, यसको अर्थ के बुझ्ने कि कि हामीले कुनै पनि यो फङ्सन दिएको छ नि त यो फङ्सनलाई हामीले 1 चोटि डेरिभेटिभ गरियो, यसरी सेकेन्ड चोटि डेरिभेटिभ गरियो। सेकेन्ड चोटि डेरिभेटिभ गरिसके पछाडि तपाईले अब एन्थ टर्ममा एड गर्नु छ कि डेरिभेटिभ एड गर्नु छ। यो हामीले दुईचोटि डेरिभेटिभ अलरेडी गरेकै छौँ, अब त्यसमा हामीले एन्थ टर्म डेरिभेटिभ गर्नु छ। जस्तै मैले y2 derivative गरेको छु कुनै टर्ममा हैन, अब त्यसको भनिएको छ 5 चोटि अझै एक्स्ट्रा डेरिभेटिभ गर्नको लागि, त मैले यहाँ y7 लेख्ने भयो कि भएन, 5 चोटि एक्स्ट्रा। त त्यस्तै दुईचोटि मैले डेरिभेटिभ गरेको छु भने के हुने भएको, यहाँ एन्थ टर्म अझै एक्स्ट्रा गर्नको लागि भनेको छ भने यो yn plus 2 हुन जान्छन्। बुझ्नुभयो कुरा? त त्यही केस यहाँ हो, हाम्रो yn plus 2 छ नि, यसको अर्थ के बुझ्ने कि यो दुईचोटि डेरिभेटिभ गरेको छ अनि त्यसमा गएर एन्थ टर्म डेरिभेटिभ निकालिएको छ, त्यो कुरा बुझ्नुभयो। अनि त्यस्तै n plus 1 term भनेको यसैबाट अब त्यो थ्योरम लगाएपछि हामीले एप्लाई गर्न सक्छौँ। त यो थ्योरम अब बुझ्नुहोस्। अब n plus 2 भनेको दुईचोटि डेरिभेटिभ गरेको होला, त हामीले फर्स्टचोटि डेरिभेटिभ गरौँ। लेख्नुहोस् differentiating with respect to x। मैले अब सबैमा यो कुरा मैले लेख्दिनँ, तपाईँलाई म भनिदिन्छु डिफ्रेन्सिएटिङ भनेर। अब y1, यो y1 त हुनै भइगयो पक्कै हैन। अनि यो यसको अब डेरिभेटिभ निकाल्नुहोस्। यसको डेरिभेटिभ के हुन जान्छन्, e को पावर a हैन, अनि टेन इन्भर्स, यो टेन हेर्नुहोस् है, यो टेन भनेको माथिमा छ है, यो टेन भनेको माथिमा छ यसको पावरमा। त डेरिभेटिभ त तपाईँ मजासँग निकाल्न सक्नुहुन्छ, e को पावर त्यति छ भने त्यसको डेरिभेटिभ त्यही हुन जान्छन् हैन। इन्टुमा यो a बाहिर आउँछ अनि टेन इन्भर्सको डेरिभेटिभ हाम्रो के हुन जान्छन्। अब डेरिभेटिभ तपाईँले याद राख्नु पर्यो है सबै कुराहरू। टेन इन्भर्सको डेरिभेटिभ भनेको के हुन जान्छन्, 1 प्लस एक्स स्क्वायर हुन्छ कि हुन्न, 1 by 1 plus x square. त त्यस्तै 1 by 1 plus x square. यहाँसम्म क्लियर छ। अब यो क्लियर भइसके पछाडि हामीले यो अब यसमा केही जुक्ति लगाउनु पर्यो क्या, त्यतिकै हामीले सोल्भ गरेर मात्र भएन, के गर्नु पर्यो, यो सजिलो बनाउनको लागि 1 प्लस एक्सलाई यहाँ मैले ल्याएँ हैन, यहाँ हेर्नुहोस्, अनि a को पावर टेन इन्भर्स एक्स यो भयो। अब सिमिलरली फेरि हामीले के गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। यहाँ हेर्नुहोस् अब के गर्नु पर्यो, अगेन हामीले डिफ्रेन्सिएट गर्छौँ, differentiate with respect to x, मैले यहाँ लेख्छु है यसरी। अब यसलाई डिफ्रेन्सिएट गर्नुहोस्, यो दुईवटा फङ्सन छ, पक्कै पनि दुईवटा फङ्सन छ भने हामीले यहाँ के गर्ने भयो, सरी यो यु छ यो भी छ, हामीले प्रोडक्ट रुल लगाउने हो यहाँ। त यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो y2 यो जस्ताको त्यस्तै प्लस यो y1 यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो 2x यहाँ भयो। फेरि यसको हामीले डेरिभेटिभ गर्नु पर्यो, त a त्यस्तै हुन्छ अनि e को पावर a tan inverse त्यो त्यस्तै हुन्छ अनि यहाँ a त्यस्तै हुन्छ अनि 1 by 1 plus x square त्यस्तै हुन्छ। यहाँसम्म त क्लियर छ। अब हेर्नुहोस् y1 is equal to यसको ठाउँमा हामीले केही पुट गर्नु पर्यो, y1 is equal to e को power a tan inverse x into a 1 by 1 plus x square. त यो यसको ठाउँमा हामीले y1 राख्न सक्छौँ कि सक्दैनौँ, यो पक्कै राख्न सक्छौँ यसको ठाउँमा, यतिको ठाउँमा यो y1। त यो हाम्रो y2 1 plus x square plus 2x y1 is equal to a अनि y1। यहाँसम्म त पक्कै पनि क्लियर होला तपाईहरुलाई। अब के गर्नु पर्यो यहाँ, y2 1 plus x square हैन प्लस के गर्नु पर्यो यहाँ 2x y1 minus a y1, मैले यसलाई यता ल्याएँ। यहाँसम्म त पक्कै पनि क्लियर छ। अब हेर्नुहोस् यो अब दुईवटा फङ्सनमा बनेको छ हाम्रो। जब लेमिन्स थ्योरम यो हो, लेमिन्स थ्योरममा हाम्रो यसमा यु अनि भी भनेको दुईवटा फङ्सन छ, त्यो भनेको हामीले लेमिन्स थ्योरम यसको निकाल्दाखेरि यो यसमा हुन जान्छ हैन। र त्यस्तै पनि यु र भी यो दुईवटा फङ्सन छ, यु एक्स भनेको यु अनि y1 भनेको भी, त्यस्तै यो भी। यहाँसम्म क्लियर छ। त दुईवटा फङ्सन छ भने हामीले के गर्नु पर्यो, एप्लाइङ the Leibniz theorem. लेख्नुहोस् अब यहाँ एप्लाइङ लेबिन्स थ्योरम।
किनकि दुईवटा फङ्सन छ बाई प्रोडक्ट युज गरेर। तब हामीले एप्लाई गर्दाखेरि हेर्नुहोस्, यो दुईचोटि हाम्रो डेरिभेटिभ भएकै छ, मैले भनिसकेँ दुईचोटि डेरिभेटिभ भएको छ भने त्यसमा एन टर्ममा अब डेरिभेटिभ गर्नु छ भने एन प्लस टू जोडिन्छ, दुईचोटि भएकै छ एन त्यसमा जोड्ने भने एन प्लस टू हुन जान्छन्। त यहाँ युएन भए पनि दुईचोटि डेरिभेटिभ भए त दुईचोटि डेरिभेटिभ भएको छ, त्यही भएर यहाँ युएन प्लस टू हुन जान्छ यो यसमा अनुसार, बुझ्नुभयो नि? हेर्नुहोस् त अब हाम्रो you function यो छ, भी फङ्सन यो छ हैन, त वाइ एन प्लस टू यो भयो, सिमिलरली वान प्लस एक्स स्क्वायर। अब यसकै हामीले त्यो टुक्र्याउने हो, पहिला टुक्र्याउँदाखेरि n C one u n minus one हुन्छ, एक घट्न जान्छ, त n C minus one C n C combination one, त्यसपछि यसमा एक घट्न जान्छ, यसमा एक घट्न जान्छ भनेको y n plus one. Similarly यसको डेरिभेटिभ अब हुन्छ, यसको डेरिभेटिभ भनेको two x, similarly n C two हुन्छ, फेरि यसमा त्यो अनुसार घट्न जान्छ, युएन टू छ नि त वाइ एन अनि यो भनेको टू मल्टिप्लिकेसन। अब कति बेलासम्म हामीले घटाउने त जबसम्म यो भीको फङ्सन जबसम्म जिरो आउँदैन। अब भी यो यहाँ के थियो, यो भी वान थियो, यो भी टू भनेको भी टू भनेको सेकेन्ड डेरिभेटिभ थियो यो टू एक्सको। अब फेरि यसको डेरिभेटिभ गर्नुहोस्, त्यो भनेको जिरो टर्म हुन जान्छन्, हुन्छ कि हुन्न? यहाँ जिरो टर्म, यो टूको डेरिभेटिभ गर्दाखेरि जिरो टर्म हुन्छ, यो जति भए पनि अब जिरो जिरो मल्टिप्लिकेसन भएपछि जिरो हुन जान्छ, त्यही भएर यति समय यसलाई राख्नु पर्यो यो फङ्सनलाई, यति भयो। अब यसको हामीले एप्लाई गर्नु पर्यो, छुट्टा छुट्टैको यहाँ एप्लाई गर्नु पर्यो है, यसको छुट्टै यसको छुट्टै, त्यही फर्मुला अनुसार। तब फेरि हाम्रो यो यु हो, यो हाम्रो भी हो, बुझ्नुभयो? त अब दुईचोटि डेरिभेटिभ गरेको, एकचोटि डेरिभेटिभ गरेको छ भने हामीले एन प्लस वान एक जोड्ने भयो हैन, अनि यु एक्सको जस्ताको त्यस्तै भी, अनि सिमिलरली एन सी वान हैन, अनि टू फङ्सनमा मल्टिप्लिकेसनमा छँदैछ है, अनि त्यसपछि हाम्रो वाइएन अनि एक्सको डेरिभेटिभ भनेको वान हुने नै जान्छ। अनि सिमिलरली यो अब यसको गर्दाखेरि ए अनि वाइ एन प्लस वान। अब यहाँसम्म तपाईहरुलाई क्लियर छ कि छैन अब त्यो भन्नुस्, पक्कै पनि क्लियर होला। अब यहाँ हेर्नुस्, y n plus two one plus x square. अब एन सी वानको भ्यालु कति हुन्छ, म अहिले बारम्बार यहाँ भनिराख्नु पर्दैन, एन सी वानको भ्यालु यहाँ निकाल्नुहोस्, n factorial divide by one factorial n minus one factorial भनेको n n minus one factorial divide by n minus one factorial, यो कट्न जान्छ भनेको एन सी वानको भ्यालु एन हुने भइगयो। त्यस्तै एन सी टूको भ्यालु कति हुन जान्छ नि, n factorial divide by two factorial n minus two factorial हैन, n n minus one n minus two factorial divide by two factorial n minus two, यो फ्याक्टोरियल नराख्दा पनि हुन्छ, यो कट्यो भनेको n n minus one by two भनेको एन सी टूको भ्यालु जति हुने भएको एन सी वानको भ्यालु हाम्रो वान हुने भएको, बुझ्नुभयो नि? तब यहाँसम्म क्लियर छ भने एन सी वानको भ्यालु मैले डाइरेक्ट एन राखेँ अनि y n plus one two x n into n by यति divide by two y n into two हैन, सिमिलरली टू वाइ एन प्लस वान अनि एक्स, यसको ठाउँमा मैले एन राख्ने भएँ त्यही अनुसार सिमिलरली टू वाइ एन अनि ए वाइ एन प्लस वान। यहाँसम्म तपाईहरुलाई पक्कै पनि क्लियर होला। अब यहाँ हेर्नुहोस् के गर्नु पर्यो, यहाँ यो जस्ताको त्यस्तै। अब एन प्लस वान जुन छ नि यो टू टू कट्न जान्छ है, एन प्लस वान कहाँ छ, एन प्लस वान यहाँ छ, एन प्लस वान यहाँ छ। अब के गर्नु पर्यो, कमन लिनु पर्यो। त यसमा कमन लिँदाखेरि मैले वाइ एन प्लस वान मैले एकैचोटि कमन लिन्छु है, टू एन एक्स अनि एन प्लस वानमा के छ टू एक्स अनि फेरि यहाँ एन प्लस वान छ भने माइनस हाम्रो ए। यहाँसम्म क्लियर छ, पक्कै पनि क्लियर होला। मैले यसमा, यसमा र यसमा कमन लिएँ। अब हामीले वाइएनमा कमन लिन्छौँ भनेको योमा र योमा कमन लिन्छौँ। त यो टू टू गयो, टू टू गइसकेपछि एन एन स्क्वायर यो भयो, माइनस एन यो भयो, अनि सिमिलरली प्लस टू एन यो भयो, यो प्लस टू एन। क्लियर छ यहाँसम्म?
ल अब क्लियर छ भने हेर्नुहोस्, अब एक स्टेपमै हाम्रो प्रुफ भनेको आइहाल्छ। त के हुने भएको हाम्रो फाइनली हेर्नुहोस्, 1 प्लस यक्स अगाडिमा छ, सिमिलरली वाई एन प्लस 2 यो भइगयो, सिमिलरली हैन यो भनेको अब सिमिलरली यो जस्तै हो, 2nx plus 2x, ए सरी प्लस अब कसरी आयो हाम्रो, प्लस नै हुन्छ यो प्लस है सरी, अनि minus a y n plus 1 हैन यो भयो। सिमिलरली यो एन स्क्वायर अनि यो प्लस 1 हैन, यहाँ बुझ्नुभयो कि नै, प्लस 1 जुन छ नि त त्यो हामीले कमन लिन्छौँ, एउटा 2nबाट एउटा एन गयो त प्लस एन बच्छ, अनि एन कमन लिइसके पछाडि हाम्रो एन प्लस 1 हुन जान्छ अनि यो वाइ एन हुन जान्छ। त यही हामीलाई के भनेको थियो, प्रुभ गर्नको लागि भनिएको थियो, जुन हामीले प्रुभ गर्यौँ यसरी। त मलाई लाग्छ तपाईँ यो क्वेसन मजाको साथ बुझ्नुभयो, तपाईँ पनि प्र्याक्टिस गर्दै जानुहोस्। हेर्नुहोस् प्र्याक्टिस पक्कै पनि गर्नुहोस्, किनकि इक्जाममा तपाईँलाई आफै नै क्वेसन सोल्भ गर्नुपर्ने हुन्छ, अनि त्यो पनि हाम्रो विदिन यो जब 8 मार्कको हुन्छ या 6 मार्कको हुन्छ भने 10 मिनटमा सोल्भ गरिराख्नुपर्ने हुन्छ, अथवा 8 मार्क 8 मिनटमा पनि सोल्भ गर्नुपर्ने हुन्छ। त्यो हाम्रो फर्स्ट क्वेसन थियो, भिडियो लामो हुन्छ कि आजको। तब हामी सेकेन्ड क्वेसनमा जाउँ। म यसलाई अब मेट्छु है, सार्नुहोस् मजाले, प्र्याक्टिस गर्दै जानुहोस्। बुझ्नु भएको छैन पक्कै पनि कमेन्ट गर्नुहोला, म तपाईँलाई अथवा मेरो फेसबुक आइडीमा कनेक्ट हुँदा नि हुन्छ, त्यहाँ मैले तपाईँलाई भन्ने छु है। ल अब हामी सेकेन्ड क्वेसनतर्फ जान्छौँ। हाम्रो सेकेन्ड क्वेसन के रहेको छ हेर्नुहोस्, अनि यो सोधिएकै क्वेसन हो, क्वेसन नम्बर 2 सोधिएको क्वेसन हो। त्यो भनेको के भनिएको छ, if y is equal to sin inverse x को पावर स्क्वायर छ भने भनेको हामीलाई भनिएको छ कि prove that 1 minus x square d square by d square के अरे d square y by dx square अनि x dy by dx अनि माइनस 2 is equal to 0 अनि एन्ड प्रुभ गर्नको लागि भनेको छ। अब सो गर्नको लागि भनेको छ के, hence so 1 minus x square y n plus 2 2n plus 1 अनि यो x यहाँ छ अनि n plus 1 minus n square yn is equal to 0। यो हाम्रो 2072 073 श्रावणमा सोधिएको छ। त्यस्तै पोखरा युनिभर्सिटी पियुमा हाम्रो 2014 2017 यस्तै यस्तै क्वेसनहरू सोधिएको छ। त यो तपाईँले बुझ्नुभयो क्वेसनमा के रहेको छ कि हाम्रो यो फङ्सन दिएको छ अनि पहिला भनेको छ यो प्रुभ गर्नको लागि, त्यसपछि भनेको छ यो हाम्रो सो गर्नको लागि। क्वेसन क्लियर छ। अब तपाईँले हेर्नुहोस्, अब डेरिभेटिभ तपाईँको हरेकको याद गर्नु पर्यो, तपाईँको बुकमा होला डेरिभेटिभ, अथवा म यहाँ सो गराइदिन्छु। हेर्नुहोस् यो सबै डेरिभेटिभ तपाईँले याद गर्नु पर्यो जुन 11 12 तपाईँले पढ्नुभएको छ, पक्कै पनि पढ्नु भएको छ। त्यहाँसम्म क्लियर छ। ल अब यहाँ हेर्नुहोस्, हाम्रो सल्युसनमा हाम्रो फङ्सन दिएको छ y equal to sin inverse x को पावर यति। अब हाम्रो यहाँ हेर्नुहोस् यो कतिचोटि डेरिभेटिभ भएको छ, यो भनेको स्क्वायरमा छ भने डबलचोटि डेरिभेटिभ भएको छ, सेकेन्डचोटि डेरिभेटिभ भएको छ। यसलाई पनि हामीले सेकेन्डचोटि डेरिभेटिभ गर्छौँ अनि यसलाई मिलाउँदै मिलाउँदै जान्छौँ। त फर्स्टचोटि हामीले डेरिभेटिभ गर्छौँ, यहाँ मैले एक डाइरेक्ट लेख्छु है, first derivative with respect to x। त यो के हुनु भइगयो, y1 हुनु भइगयो। अब यसको डेरिभेटिभ गर्दाखेरि के हुन जान्छ, यो स्क्वायरमा छ भने 2 साइन इन्भर्स यक्स यो हुने भइगयो। अनि साइन इन्भर्स यक्सको डेरिभेटिभ हाम्रो के हुन जान्छन्, 1 by root under 1 minus x square, जुन तपाईँलाई थाहा हुनु पर्यो। यहाँसम्म क्लियर होला तपाईँहरूलाई, 2 sine inverse 1 by 1 minus x square। अब हेर्नुहोस् यो जति पनि तपाईँको तल जुन रुटमा आएको हुन्छ नि त्यसलाई डाइरेक्ट योसँग मल्टिप्लाई गर्नु है। धेरै जस्तो क्वेसनमा यसरी नै गर्नु भएर बनाउनु पर्ने हुन्छ। त यो 2 साइन इन्भर्स यक्स। अब के गर्नु, अब फेरि स्क्वायर गर्नुहोस् यसमा, किनकि हाम्रो यो फङ्सन छ नि हैन, यसको स्क्वायर गर्दाखेरि हामीले यो स्क्वायर बन्छ अनि यसको ठाउँमा हामीले y मजाले लेख्न पाउँछौँ। त्यही अब स्क्वायर गर्नुहोस्, लेख्नुहोस् squaring on both side, squaring on both side। यो y1 square हुने भइगयो अनि यो रुट हट्न जान्छ अनि यो 2 साइन इन्भर्स x, त यो हाम्रो 4 हुने भइगयो अनि यो यसको स्क्वायर हुने भइगयो। त यो यसको ठाउँमा हामीले y पक्कै पनि हामी के गर्न सक्छौँ, लेख्न सक्छौँ। सक्छौँ कि सक्दैन? पक्कै पनि हामीले लेख्न सक्छौँ। त यो हाम्रो के हुने भइगयो, 1 माइनस एक्स स्क्वायर, यो y1 square, अनि यता हामीले यसलाई ल्याउँछौँ है 4, अनि यसको ठाउँमा y, अनि यता मैले ल्याएँ। अब के गर्नु पर्यो, फेरि हामीले डेरिभेटिभ गर्नु पर्यो, किनकि हामीले यो पुर्याउनु छ हैन। तब के गर्नु पर्यो, यसको डेरिभेटिभ गर्नु पर्यो। त यो हाम्रो you function छ, यो हाम्रो भी फङ्सन छ। त अगेन डेरिभेटिभ लेख्नुहोस्, again derivative with respect to x। त यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन जान्छन्, 2y1 अनि y2, 2y1 स्क्वायरमा छ भने 2y1, अनि फेरि डेरिभेटिभ गर्दाखेरि y2, अनि यो जस्ताको अहिले त्यस्तै, अनि प्लस यो y1 square त हुन्छ नै, अनि यसको डेरिभेटिभ गर्दाखेरि माइनस 2x हुन जान्छ हैन। त माइनसको सट्टामा मैले यसलाई यहाँ माइनस बनाएँ, अनि यो 4y1। यहाँसम्म क्लियर होला। अब यसमा के कमन हामी लिन सक्छौँ, यसमा 2y1 common लिन सक्छौँ, 2y1 हैन। त y2 1 minus x square 2y1 2x y1 minus यो हाम्रो के हुनु भइगयो 2 0। अब यो 2 भनेको यसलाई 0 बनाउनुहोस्, अनि यो त अब 2y1 त 0 त हुँदैन, 2y1 is equal to 0 त हुँदैन, र त्यही भएर यसलाई अब 0 बनाउनु पर्यो। त so y2 1 minus x square minus 2x y1 minus 2 is equal to 0 भनेको यसको अर्थ के भयो कि 1 minus x square is equal to second derivative dy by dx minus 2 हैन, x के अरे 2 यहाँ हुने भएन, 2xy हैन dx minus 2। त यही हामीलाई के भनेको थियो, प्रुभ गर्नको लागि भनेको थियो। यहाँसम्म क्लियर छ है, ठिक छ। अब यो हाम्रो फर्स्ट पार्ट जुन प्रुभ भयो, फर्स्ट पार्ट यहाँ प्रुभ भयो। अब सेकेन्ड पार्टको लागि यहाँ हामी हेर्छौँ। त सेकेन्ड पार्टको लागि मैले यसलाई मेट्छु हैन, यसलाई म मेट्छु अनि यो पार्ट म पहिला यहाँ लेख्छु। जुन हामीले यो पार्ट जुन ल्यायौँ नि त्यो पार्ट हामीले यहाँ लेख्छौँ। यहाँसम्म तपाईहरुलाई क्लियर छ। अब यहाँबाट हामीले फेरि सुरुवात गर्छौँ। यो फर्स्ट पार्टको लागि थियो, अब सेकेन्ड पार्टको लागि हामीले हेर्दैछौँ है। हेर्नुहोस्, अब फेरि मैले यहाँ टूसम्म डेरिभेटिभ भएकै छ, हामीले यन टर्ममा एप्लाइङ के गर्ने हो, डेरिभेटिभ गर्ने हो। त लेख्नुहोस् यहाँ एप्लाइङ, किनकि दुईवटा फङ्सन छ, applying Leibniz theorem for nth derivative। त अब दुईचोटि डेरिभेटिभ भएको छ भने हाम्रो यो you function छ, यो भी फङ्सन छ, यो हाम्रो you function छ, यो हाम्रो भी फङ्सन छ। तब हामीले yn plus 2 लेख्ने पायौँ, त्यस्तै 1 माइनस एक्स स्क्वायर यो भयो, त्यस्तै एन सी वान भयो, अनि यसमा एक घट्ने जान्छ त वाइ एन माइनस वान हुन जान्छन्। बुझ्नुहोस् है, बुझ्नुहोस्। अनि यसको डेरिभेटिभ अब फर्स्टचोटि डेरिभेटिभ हुन्छ त्यो अनुसार यसको भी वान फङ्सन छ भने फर्स्टचोटि डेरिभेटिभ हुँदाखेरि यो माइनस हुन जान्छन् हैन, माइनस टू एक्स, त मैले टू एक्स यहाँ दिएँ अनि माइनस मैले यहाँ दिएँ, यो टू एक्सको डेरिभेटिभ हैन। अनि फेरि के हुने भइगयो, अथवा यसलाई अहिले पहिला प्लस बनाउनुहोस्, अहिले यो माइनस छ, अनि n C two y n minus n plus one छ भने यो यन प्लस वान हुन्छ, एउटा घट्दाखेरि वान हुन जान्छन्, अनि यो फेरि यन हुन जान्छन्, अनि यसको डेरिभेटिभ भनेको माइनस टू हुन जान्छन्। यहाँसम्म क्लियर छ। अब सिमिलरली यसको हेर्नुहोस्, अब यसको टूको डेरिभेटिभ अब अझै टर्मसम्म हामीले जाँदाखेरि जिरो हुन जान्छन्। टूको डेरिभेटिभ त जति पनि हामीले उता गयो भने सबै टर्म जिरो हुनु भएको, त्यही भएर योबाट उता हामीले गर्नु भएन। त यो सबै जुन थियो नि त्यो यसको मात्र थियो। अब यसको लागि हेर्नुहोस्, माइनस यक्स, यो मैले यसलाई कमन गरेँ, अनि वानसम्म डेरिभेटिभ भएको छ भने यन प्लस वान, सिमिलरली हाम्रो एन सी वान अनि वाइएन यक्सको टर्मको यसको यक्सको डेरिभेटिभ वानै हुन जान्छन्, त यो यहाँसम्म क्लियर छ। अब 2 को डेरिभेटिभ भनेको 0 हुन जान्छ नि त, त्यो हामीले परेन। तब के गर्नु पर्यो भन्नुस् त? Y n plus 2 1 minus x square, अनि यो हुने भएको यसको ठाउँमा मैले यन लेखेँ, यक्स यन, बुझ्नुभयो कि बुझ्नु भएन? यो टु एक्स मैले यता लिएँ, यसको ठाउँमा मैले यन लिएँ, माइनस यता गरेँ। Similarly n into n minus 1 divide by हाम्रो 2 हुन जान्छन्, अनि वाइ एन हुन जान्छन्, यहाँ 2 हुन जान्छन्, 2 2 क्यान्सल हुन जान्छन्, अनि यो ठाउँमा यो माइनस हुन जान्छन्। सिमिलरली यन हैन यक्स वाइ एन प्लस 1 हुन जान्छन्, अनि माइनस यन वाइ एन हुन जान्छन्। यहाँसम्म क्लियर छ कि छैन? पक्कै पनि क्लियर हुनु पर्यो। अब यसलाई के गर्नु पर्यो भन्नुहोस्? हामीले यो प्रुभ गराउनु छ। त 1 minus x square y n plus 2 y n plus 1, यो प्लस 1 भनेको के गर्नु पर्यो? जोड्नु पर्यो हैन। त माइनस यसमा र यसमा माइनस हामीले कमन लिन्छौँ, अनि यक्स त 2 यो एन प्लस यो यहाँ यताको हाम्रो के हुन जान्छन्, यक्स हामी कमन लिन्छौँ, त टु एन प्लस 1 अनि यक्स वाइ एन प्लस 1, यहाँसम्म क्लियर छ। अनि यो के हुन जान्छन्, n square minus n हैन, अनि माइनस यो प्लस हुन जान्छन्, अनि माइनस एन। बुझ्नुभएको बुझ्नु भएन? यसलाई मैले तोडेँ अनि यो मैले यसलाई जोडेँ, अथवा यसलाई यो पनि तपाईँ लेख्न सक्नुहुन्छ यसरी एन स्क्वायर वाइएन प्लस यसलाई n yn minus n yn। यहाँसम्म क्लियर छ। अनि यो हाम्रो कट्न जान्छ। तब फाइनल एक्सप्रेसन जुन हुन्छ त्यो भनेको 1 minus x square yn plus 2 minus 2 n plus 1 हैन, x yn plus 1 minus n square yn is equal to हाम्रो 0। त यही हामीलाई के भनेको थियो प्रुभ गर्नको लागि, जुन तपाईँले मजाको साथ बुझ्नुभयो होला। फर्स्ट टर्म हामीले अघि नै गऱ्यौँ, सेकेन्ड टर्म हामीले यसरी गऱ्यौँ, बुझ्नुभयो। अब हामी त्यस्तै नै थर्ड केमा जान्छौँ, थर्ड क्वेसनमा जान्छौँ। यो भिडियो लामो हुन्छ, त्यही भएर मजाको साथ के गर्नुहोस्, बुझ्दै जानुहोस् है। त यो यसलाई मैले अब मेटेँ। अब हामीले के गर्नु पर्यो, थर्ड क्वेसनमा जानु पर्यो। यो सबै एक पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीमा सोधिएको क्वेसनहरू छ है, त्यही भएर एकदम प्र्याक्टिस गर्नु पर्यो तपाईँले यो। अनि यो क्वेसनहरू बुझिसके पछाडि प्र्याक्टिस गर्दा तपाईँलाई एकदम मजा आउँछ। बुझ्नुभयो कि बुझ्नु भएन? अब हामी थर्ड क्वेसन रहेको छ, जुन भनेको टिपिकल क्वेसनमा हामी फेरि जाँदैछौँ। त्यो क्वेसन हाम्रो के रहेको छ कि if y is equal to log x plus root under ax square plus x square छ भने हामीलाई भनिएको छ कि सो that हैन, फर्स्टमा भनिएको छ हामीलाई ax square y a square plus x square y2 plus x y1 is equal to 0 हुन्छ त्यो। अनि सेकेन्ड नम्बरमा भनेको छ कि ax square plus x square y n plus 2 हुन्छ, अनि टु एन प्लस 1 यो वाइ एन प्लस 1 यो बिचमा यक्स पनि छ, अनि ए के भनेको छ बिचमा एन स्क्वायर वाइएन हुन्छ भनेर यहाँ प्रुभ गर्नको लागि हामीलाई के भनिएको छ, भनिएको छ। त यहाँसम्म तपाईँलाई क्लियर छ। अब यसलाई हामीले के गर्नु पर्यो, प्रुभ गर्नु पर्यो है। त यहाँ हेर्नुहोस्, अब सोलुसनमा हामी जान्छौँ। पहिला यो फङ्सन दिएको छ। फर्स्ट चोटिमा हामीले हेर्नु पर्दाखेरि कतिसम्म डेरिभेटिभ भएको छ, दुईचोटि डेरिभेटिभ भएको छ। त्यसलाई हामीले फर्स्टचोटि डेरिभेटिभ गर्छौँ अनि मिलाउँछौँ, अनि सेकेन्डचोटि डेरिभेटिभ गर्छौँ, अनि यसलाई फर्स्टचोटिमा प्रुभ गर्छौँ। अनि त्यो भइसके पछाडि यसलाई हामीले लिमिटेसन थ्योरम लगाएर यो प्रुभ गर्छौँ। बुझ्नुभयो? र त्यही गर्ने हो। त हाम्रो फङ्सन दिएको छ यति एएक्स स्क्वायर एक्स स्क्वायर। त्यस्तै यसलाई हामीले फर्स्टचोटि डेरिभेटिभ गर्छौँ। लेख्नुहोस् derivative with respect to x, यो भयो। त फर्स्टचोटि डेरिभेटिभ गर्दाखेरि हाम्रो वाइ वान हुन जान्छन्, अनि log एक्सको डेरिभेटिभ वान बाई एक्स हुन जान्छन्, वान बाई एक्स। त वान बाई एक्स भनेको सबै टोटल हुने भइगयो। अब यो भइसके पछाडि यसको पनि त डेरिभेटिभ हुनु पर्यो नि, पक्कै पर्यो। त यसको डेरिभेटिभ हुँदाखेरि किन मिलाउनु पर्यो, क्रम। त 1 प्लस यसको डेरिभेटिभ हुँदाखेरि यसको पावर 1/2 हुन्छ हैन। त यसको पावर 1/2 हुँदाखेरि हामीले यहाँ 1/2 दिन्छौँ अनि 1/2 माइनस 1 हुन्छ। त म त्यो घटाइसके पछाडि माइनस 1/2 हुन्छ। त यो भनेको यसरी माइनसमा हुँदाखेरि यो तल आउँछ पावर। यहाँसम्म क्लियर छ? यसलाई अझै हामीले टुक्र्याउनु पर्दाखेरि 1 बाई यक्स प्लस मैले डाइरेक्ट यहीँ गरेँ है, यो भयो। अनि यो 2 छ हेर्नुस्, अनि यक्स स्क्वायरको डेरिभेटिभ भनेको फेरि 2x हुन जान्छन्, सरी यक्स स्क्वायरको डेरिभेटिभ भनेको फेरि 2x हुन जान्छन्, बुझ्नुभयो? यक्स स्क्वायरको यो त यो दुई दुई हाम्रो कट्न जान्छ। अनि यो कमन लिँदाखेरि हाम्रो रुट अन्डर लस लिँदाखेरि है भनेको एलसिएम लिँदाखेरि प्लस हाम्रो यक्स बाई के हुनु भएको a square plus x square हुने भएको। त यहाँ हेर्नुहोस् यो र यो हाम्रो कट्न जान्छ, तल भनेको यो मात्र बच्छ। तब यो यसलाई हामीले के गर्छौँ, मल्टिप्लिकेसन गर्छौँ। त यसरी हामीले मल्टिप्लिकेसन गर्छौँ a square plus x square यो। त यति बराबर हाम्रो यहाँ के हुन जान्छन्, 0 हुन जान्छन्। बुझ्नुभयो कि बुझ्नु भएन? पक्कै पनि हाम्रो यहाँ के हुने भएको, 0 हुने भइगयो। अब यसलाई के गर्नु पर्यो, यसलाई यता ल्याउँदाखेरि उता त 0 हुन्छ। अब यसलाई फेरि हामीले अगेन डेरिभेटिभ गर्नु पर्यो, again derivative with respect to x. त यसलाई यो you function छ, यो भी फङ्सन छ, यसलाई डेरिभेटिभ गर्दाखेरि हाम्रो y2 हुन जान्छन् अनि root under a square plus x square यो हुनु भइगयो। सिमिलरली यो y1 को जस्ताको त्यस्तै हुन्छ। अब यसको डेरिभेटिभ गर्दाखेरि के हुने भइगयो, 1 by a square x square root under तल हुने भइगयो। त्यो तल किन हुन्छ त्यो बाई बुझ्नुभयो। अनि 1/2 छ भने यहाँ यो 2 हुने भइगयो अनि यो यक्स स्क्वायरको डेरिभेटिभ भनेको हाम्रो यो 2x हुने भइगयो, यो भनेको 0, यो 2 2 जान्छ। अनि यसको फेरि हामीले यहाँ के गर्छौँ, एलसिएम लिन्छौँ हैन। एलसिएम लिँदाखेरि यो यसको ब्र्याकेट हाम्रो के हुन जान्छन्, हट्न जान्छ, यो भइगयो। अनि y1 x अनि यो टोटलमा हाम्रो के हुन जान्छन्, यति हुन जान्छन्, इक्वल टु 0। अब टोटलमा यति भइसके पछाडि यो भनेको योसँग मल्टिप्लिकेसन हुन्छ, त हाम्रो फाइनल एन्सर के हुन जान्छन्, y2 ax square x square plus x1 is equal to 0। त यो हाम्रो फर्स्ट पार्ट थियो जुन प्रुभ हामीले गर्यौँ, बुझ्नुभयो? यो फर्स्ट पार्ट थियो जुन हामीले प्रुभ गर्यौँ, त्यो भनेको यो रहेको छ हैन यो। अब यसलाई हामीले के गर्नु पर्यो, फेरि अगेन के गर्नु पर्यो, एप्लाइङ लेभिन्सन थ्योरमबाट यसलाई यो प्रुभ गर्नु पर्यो। त म यसलाई मेट्छु अनि यो पार्ट भनेको यहीँ छ हैन। पहिला यसलाई यहाँ सारौँ, म यसलाई मेट्छु है। यो बुझ्नुभयो कि बुझ्नु भएन? पक्कै पनि बुझ्नुभयो होला। सेकेन्ड पार्टको लागि हामी हेर्छौँ। अब सेकेन्ड पार्ट हामीले कहाँबाट प्रुभ गर्छौँ, सेकेन्ड पार्ट भनेको यहाँबाट हामीले प्रुभ गर्छौँ। यो भयो यो y2 अनि x y1 equal to 0। यो क्लियर छ यहाँसम्म। अब हेर्नुहोस् यसमा हामीले के गर्छौँ, एप्लाइङ लेभिन्सन थ्योरम लगाउनुहोस्, किनकि दुईवटा फङ्सन छ, यो हाम्रो you function छ, यो हाम्रो भी फङ्सन छ, यो हाम्रो you function छ, यो हाम्रो भी फङ्सन छ। जहिले पनि y1 लाई you function मान्नु है। Applying Levinson theorem for product of two function for nth derivative। बुझ्नुभयो कि बुझ्नु भएन? पक्कै पनि बुझ्नुभयो। यो दिएको छ। अब दुईचोटि हामी दुईचोटिसम्म डेरिभेटिभ भएकै छ भने yn plus 1 हुन्छ, त्यो अनुसार यो फर्मुला अनुसार त yn plus 2 हुन्छ। सिमिलरली यो जस्ताको त्यस्तै भी फङ्सन जस्ताको त्यस्तै अनि प्लस nc1, अनि यो एक घट्न जान्छ, एक घट्दैन, n plus 1 n minus 1 घटिरहेको छ यसमा, र त्यस्तै नै yn plus 1 अनि यसको डेरिभेटिभ भनेको हाम्रो 2x। Similarly nc2 yn हुन्छ अनि 2x को डेरिभेटिभ 2। अब योभन्दा उता डेरिभेटिभ हुँदैन, किनकि अब यसको डेरिभेटिभ हामीले फेरि गर्न गयो भने जस्तै v1 भनेको डेरिभेटिभ हो, v2 भनेको डेरिभेटिभ हो, त हामीले उता फेरि गर्न गयो भने त्यो भनेको 0 टर्म आउन जान्छ। त्यही भएर यो फङ्सनको लागि यति टर्म भयो।
यो एप्लाई गर्दाखेरि। अब यसको लागि हामी हेर्नुहोस् हैन, यसको लागि यो वाइ वानसम्म डेरिभेटिभ भएको छ भने हाम्रो वाइ एन प्लस वान हुन जान्छन् अनि यक्स भनेको जस्ताको त्यस्तै। सिमिलरली एन सी वान अनि यो एक घट्न जान्छ त वाइ एन अनि यक्सको डेरिभेटिभ भनेको वान हुन जान्छन् हैन। अब यसबाट अर्को टर्म हामीले गर्न गयो भने जिरो टर्म हुन जान्छ, किनकि एन सी टू त हुन्छ नै, वाइ एन माइनस वान हुन्छ नै, तर वानको डेरिभेटिभ जिरो हुन जान्छ, त्यही भएर हामीले लेख्दैनौँ। यो भयो यहाँसम्म बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् वाइ एन प्लस टू यो जस्ताको त्यस्तै हुने भइगयो। यो एन सी वानको ठाउँमा त्यहाँबाट मैले के लेखेँ, टू एक्स, टू एक्स यहाँ छ त, एन सी वानको ठाउँमा हामीले एन लेख्यौँ, वाइ एन प्लस वान लेखेँ, अनि यसको ठाउँमा मैले n n minus one divide by two होइन, वाइ एन अनि टू मल्टिप्लिकेसनमा छ है, अनि यक्स वाइ एन प्लस वान, अनि यसको ठाउँमा हामीले एन लेख्यौँ अनि यो वाइ एन, यो टू टू हाम्रो क्यान्सल हुन जान्छन्। अब यो हाम्रो के हुनु भइगयो, यो भनेको ax square y n plus two, अनि यहाँ हेर्नुहोस् यो n plus one n plus one, यसमा के गर्नु पर्यो, हामीले कमन लिनु पर्यो के के छ भनेर। यक्स छ हैन, यक्स हामीले कमन लिन्छ, two n plus one into x यसमा है, अनि y n plus one similarly मिलिरहेको छ त्यस्तै। अनि यसमा हामीले एन स्क्वायर माइनस एन अनि यो प्लस एन छ अनि why one भनेको यो हामीले काट्दाखेरि यो टर्म आयो हैन। त भनेको फाइनली हाम्रो रिजल्ट के आयो, फाइनली हाम्रो रिजल्ट भनेको यो एन प्लस टू यो आयो, two n plus one x y n plus one is equal to के अरे n square y n is equal to zero is equal to zero. त यही हाम्रो फाइनल प्रुभ गर्नुपर्ने थियो, जुन मैले तपाईँलाई इजिली तरिकाले भनिदिएँ। कहाँ बुझ्नु भएन, बुझ्नु भएन भने पक्कै पनि रिभाइज गरेर हेर्नुहोस्। अझै पनि बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नुहोस्। अझै पनि बुझ्नु भएन भने पक्कै पनि मेरो फेसबुक आइडीमा कनेक्ट हुनुहोस्, मेसेज गर्नुहोस्, म त्यहाँ बुझाइदिन्छु है। त यहाँसम्म क्लियर छ। अब हामी अर्को फोर्थमा जान्छौँ, त्यो भनेको फोर्थ क्वेसनमा। यहाँ मैले यसलाई मेटिरहेको छु। फोर्थ नम्बरको क्वेसनमा हामी गइरहेछौँ। मजाको साथ स्टडी भएर पढ्नुहोस्, यताउता केही पनि नगर्नुहोस्। भर्खर तपाईँ फर्स्ट सेमेस्टरमा आउनुभएको छ, यता राजनीति उता राजनीति त्यसमा कहिले पनि नजानुहोस् है। आफ्नो मेहनतको साथ स्टडी गर्दै जानुहोस्, पछि तर राजनीति बुझ्नुहोस् के कस्तो भइरहेको छ, तर त्यसमा कहिले पनि घुस्नुहुन्न, बुझ्नुभयो। अनि यो लभ प्यारको मामलामा त कहिले पनि नपर्नुहोस्। धेरै विद्यार्थीलाई थाहा होला कि म फर्स्ट टाइममा इन्जिनियरिङमा एडमिसन गराएँ, स्कलरसिपमा एडमिसन गराएँ, म त मजाको साथ अब केही पढ्नु पर्दैन, तर त्यस्तो केही पनि होइन। इन्जिनियरिङमा छिर्न सजिलो छ भनेको त्यसबाट निस्कन गाह्रो छ है, यो कुरा याद राख्नुहोस्। धेरै नै मेहनत गर्नुपर्छ, धेरै नै त्यो डिग्री हासिल गर्नको लागि धेरै नै तपस्या गर्नुपर्ने हुन्छ। यता सदा यताउता पार्टी गर्नुहोस्, त्यो कहिले पनि नगर्नुहोस्। मैले आफ्नो एक्सपिरियन्स तपाईँलाई भनिरहेको छु है, बुझ्नुभयो कि बुझ्नु भएन? र मैले कति मेहनत गरेको होला तपाईँ एकचोटि सोच्नुहोस्, किनकि नेपालमा कुनै पनि यस्तो विद्यार्थी छैन अथवा कुनै पनि टिचर छैन कि यो युट्युबमा यति सारा सब्जेक्टको भिडियो एक्लै बनाएर निर्णय लिएको होला। अहिले पनि कसैले बनाएको छैन, मैले फर्स्ट टाइम बनाउन गइरहेको छु है। त्यही भएर तपाईँ पनि सपोर्ट गर्नुहोस्। अनि मैले अहिले 8 सेमको मेरो एक्जाम भएको छैन, तैपनि मैले तपाईँहरूको लागि तपाईँको डिमान्ड अनुसार मैले फर्स्ट सेमको भिडियो बनाइरहेको छु। हेर्नुहोस् मैले कति पढ्नुपर्ने हुन्छ, फर्स्ट सेमको कुरा रिभाइज गर्नुपर्ने हुन्छ। त म पनि प्र्याक्टिस म मेहनत गरिरहेको छु, तपाईँको पनि दायित्व हुन्छ कि मेहनत गरौँ भनेर अनि डिग्री लिउँ भनेर र आफ्नो आमा बुवाको सपना साकार गर्नुहोस् भनेर। अनि गाउँघरमा गएर एकदम शानको साथ म इन्जिनियर हो, म यस्तो काम गरिरहेको छु, यस्तो पढिरहेको छु भनेर के गर्नु पर्यो, शानको साथ हेर्नु पर्यो। त ल त हामी फोर्थ क्वेसनमा जान्छौँ। हाम्रो फोर्थ क्वेसन के रहेको छ कि if y is equal to sine m sine inverse x यो दिएको छ मल्टिप्लिकेसनमा, यो एङ्गलमा छ है। सो that यो सबै क्वेसन सोधिएको छ। फर्स्टमा हामीलाई भनेको छ 1 minus x square y two x y one plus m y two के अरे वाइ, अनि सेकेन्डमा भनेको छ हामीलाई देखाउनको लागि 1 माइनस एक्स स्क्वायर, त्यसकै हामीले डेरिभेटिभ गरेर लेबिन्सम थ्योरम लगाएर सेकेन्ड प्रुभ गर्नु छ एक्स। यो मलाई एकदम इजी लागिरहेको छ र बनाउन पनि एकदम मलाई रमाइलो लागिरहेको छ। त यहाँसम्म क्लियर छ तपाईँहरूलाई? यो मैले तपाईँको लागि बिहान बिहान भिडियो बनाइरहेको छु हैन। त यो भयो। अब के गर्नु पर्यो, क्वेसन हामीलाई दिएको छ त y equal to कुन फङ्सन छ त्यो फङ्सनमा अब हामीले यसलाई डेरिभेटिभ गर्छौँ। कतिचोटिसम्म डेरिभेटिभ भएको छ? पक्कै पनि दुईचोटिसम्म डेरिभेटिभ भएको छ। यहाँ हेर्नुहोस्, दुईचोटिसम्म डेरिभेटिभ भएको छ। त पहिला हामीले derivative with respect to x यस गर्छौँ। अब डेरिभेटिभ गर्दाखेरि वाइ वान हुनुभएको यम हैन, साइन एक्सको डेरिभेटिभ कति हुन जान्छन्? कोस एक्स। त cos m sine inverse x, जति पनि ठिटा हुन्छ त्यो ठिटा यहाँ हुन जान्छन्। अब पछि गएर यसको डेरिभेटिभ हुन्छ। त यसको डेरिभेटिभ हुँदाखेरि यम एउटा बच्छ अनि साइन इन्भर्स एक्सको डेरिभेटिभ हुँदाखेरि root under 1 minus x square. Clear छ? पक्कै पनि क्लियर होला। अब यसलाई हामीले यतातिर के गर्छौँ? मल्टिप्लिकेसनमा गर्छौँ। त वाइ वान वान माइनस के अरे वाइ वान हैन root under 1 minus x square यो भयो। अनि मैले यम यता ल्याएँ अनि cos m sine inverse x, यहाँसम्म क्लियर छ। अब हामीले स्क्वायरिङ अन बोथ साइड गर्छौँ। किन स्क्वायरिङ गर्नु पर्यो? दिमाग लगाउनुहोस्। स्क्वायरिङ अन बोथ साइड, किनकि मैले यसको स्क्वायर गर्दाखेरि कोस स्क्वायर हुन जान्छन् अनि 1 माइनस मैले साइन स्क्वायर लगाउँदाखेरि हैन यो भित्र साइनको ठाउँमा मैले वाइ राख्न पाउँछु अनि वाइ राख्न पाउँदाखेरि यो पक्कै पनि आउन जान्छन् किनकि यम पनि स्क्वायरमै छ। बुझ्नुभयो कि बुझ्नु भएन? पक्कै पनि बुझ्नुभयो होला। तब यसको स्क्वायर गर्दाखेरि वाइ वान स्क्वायर, यसको रुटबाट हट्न जान्छ 1 माइनस एक्स स्क्वायर अनि यो यम स्क्वायर अनि यो कस स्क्वायर। अब पक्कै पनि यो जस्ताको त्यस्तै नै हुन जान्छन्, यो और दिँदै जानुहोस् है। अनि यम स्क्वायर यो 1 माइनस के हुनु भएको, यसलाई साइनको टर्ममा मैले लेख्नु पर्दाखेरि 1 माइनस साइन इन्भर्स के अरे sine square m sine inverse x। अब यो y one square 1 minus x square यो m square 1 minus sine स्क्वायरको ठाउँमा हामीले वाइ स्क्वायर लेख्न पायो कि पाएनौँ? पक्कै पनि पायौँ। तब y one square 1 minus x square हैन। अब के गर्नु पर्यो हेर्नुहोस्, भन्नुहोस् अब के गर्नु पर्यो? यहाँसम्म त क्लियर छ। अब माइनस यम स्क्वायर अनि यो प्लस भनेको यम स्क्वायर वाइ स्क्वायर। अब फेरि पनि अगेन के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो। अगेन लेख्नुहोस् derivative with respect to x। त्यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो टु वाइ वान अनि यो y two 1 minus x square, यो फङ्सन छ, युको मैले डेरिभेटिभ गरेँ, भी त्यस्ताको त्यस्तै भयो। अनि वाइ वान स्क्वायर त्यो यहाँ जस्ताको त्यस्तै युभी लगाउने के प्रोडक्ट रुल लगाउने हो, अहिले लेभिन्सन थ्योरम लगाउने होइन। अनि यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन जान्छन्? माइनस टु एक्स हुन जान्छन्। अनि यसको डेरिभेटिभ भनेको 0 अनि यसको डेरिभेटिभ भनेको टु वाई अनि यो वाइ वान। क्लियर छ? पक्कै पनि क्लियर होला यसको डेरिभेटिभ। अब यसमा हामीले टु वाइ वान कमन लिउँ, टु वाइ वान कमन लिउँ, टु वाइ वान कमन लिँदाखेरि यो y two 1 minus x square minus हैन टु वाइ वान त हामीले कमन लिइसकेका छौँ, त यक्स वाइ वान अनि plus m square two y one common लिइसके पछाडि वाइ भयो। त यो अब यो इक्वल टु त 0 हुँदैन किनकि यहाँ मल्टिप्लिकेसनमा छ, टु कहिले पनि 0 हुँदैन, त यो टर्म हामीले 0 बनाउने हो। हेन्स लेख्नुहोस् y two 1 minus x square x y one plus m square y equal to 0। त यही हामीलाई फर्स्ट टर्म प्रुभ गर्नको लागि भनिएको छ, जुन मैले प्रुभ गरेँ। फर्स्ट टर्म प्रुभड। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो। अब के गर्नु पर्यो? सेकेन्ड टर्म हामीले प्रुभ गर्नु पर्यो। स्टडी गर्दै जानुहोस्, मेहनतको साथ पढ्दै जानुहोस् है। मैले भनिरहेको छु बारम्बार, धेरै विद्यार्थीहरू आजभोलि अनलाइन क्लासबाट हावा भएर धेरै कुरा नबुझेर कता कता के के भइरहेको छ। अब हामीलाई यो टर्म दिएको छ, सेकेन्ड टर्मबाट हामीलाई प्रुभ गर्नको लागि भनिएको छ के कुरा, यो कुरा भनिएको छ, यो प्रुभ, यो टर्मबाट यो प्रुभ गर्नको लागि भनिएको छ। मैले यसलाई मेट्छु। अब यहाँ के गर्नु पर्यो? Applying Levinson theorem for the product of the two function for to finding the nth derivative. त मैले यहाँ टूसम्म डेरिभेटिभ भएको छ, यो मैले यो फङ्सन माने, यो भी फंक्सन माने यो you function, यो भी फंक्सन, जहिले पनि वाइलाई के मान्नुहोस्, you function मान्नुहोस्। त मैले एप्लाइङ गर्दाखेरि लेख्नुहोस् यहाँ applying by u Levinson theorem। त you को डेरिभेटिभ भनेको एन टर्मको फेरि डेरिभेटिभ जोड्नु पर्यो भनेको त एन प्लस टू हुन जान्छन्। यो जस्ताको त्यस्तै similarly n C one y n plus one minus two x हैन, n C two y n minus two। Similarly यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो x y n plus one plus n C one y n, यसको डेरिभेटिभ वान हुन जान्छन्। अनि similarly m square y n। Clear छ यहाँसम्म? फेरि y n plus two one minus x square यो एन अनि वाइ एन प्लस वान यो टु एक्स छ नि, मैले यहाँ यसलाई के गर्ने भयो माइनस टू हैन अनि एन एक्स लेख्ने भयो। पक्कै पनि लेख्ने पाएँ मैले। यो पनि माइनसको ठाउँमा प्लसको ठाउँमा माइनस मैले राखेँ हैन, अनि एन यसको ठाउँमा के हुन जान्छन्, पक्कै पनि बुझ्नुभयो, एन यसको ठाउँमा त्यो हुन जान्छन्। अनि minus x y n plus one अनि minus n y n plus m square y n। यहाँसम्म पक्कै पनि तपाईँहरूलाई क्लियर होला। अब हामी यहाँ हेर्नुहोस् वाइ एन प्लस टू जस्ताको त्यस्तै हाम्रो यहाँ आउन जान्छन्। अब n plus one, n plus one कहाँ छ, यहाँ छ। के गर्नु पर्यो, यसमा हामीले कमन लिन्छौँ। के कमन लिन्छौँ, माइनस यक्स कमन लिन्छ। त माइनस यक्स कमन लिँदाखेरि two n plus one, two n plus one हैन, यक्स कमन लिए वाइ एन प्लस वान भयो। अब यसमा हेर्नुहोस्, यसमा मैले के गरेँ, n square plus n two two कट्न जान्छ हैन, अनि अथवा यसलाई यसरी लेख्नुहोस्, माइनस प्लस हुँदाखेरि यो y n n y n plus m square plus m square n square हैन, यो वाइ एन हुन्छ। यहाँसम्म क्लियर छ। अब यो त हाम्रो कट्न न जान्छ अनि यता भनेको हाम्रो जिरो हुन भइगयो। त यो भनेको जस्ताको त्यस्तै वान माइनस एक्स स्क्वायर मैले यता सुरुमा लेख्न सकेँ अनि two n plus one x y n plus one अनि त्यस्तै यो यम छ त मैले पोजिटिभलाई अगाडि राखेँ यम, अनि यो यसलाई मैले अगाडि राखेँ किनकि वाइएन वाइएन छ अनि यो वाइएन। त यही हामीलाई भनिएको छ के गर्नको लागि, प्रुभ गर्नको लागि। बुझ्नुभयो, पक्कै पनि क्लियर होला यहाँसम्म। त भनेको हाम्रो फोर्थ नम्बरको क्वेसन यसरी हामीले गऱ्यौँ। अब यसपछि नेक्स्ट क्वेसन क्लियर छ, पक्कै पनि क्लियर छ भने पक्कै पनि कमेन्ट, क्लियर छैन भने पक्कै पनि फेरि रिभाइज गरेर हेर्नुहोस्, मजाको साथ बुझ्न सक्नुहुन्छ। मैले हरेक टर्मलाई तपाईँलाई एक्सप्लेन गर्दैछु। अब नेक्स्ट क्वेसनमा जाऊँ। मैले यसलाई मेटिरहेको छु। अब धेरै विद्यार्थीहरूले सर यसको भिडियो बनाउनु, यसको भिडियो बनाउनु भनेर भनिराख्नु भएको छ होइन। तब म कता कता भ्याम होइन, मैले एक्लै बनाइरहेको छु भिडियो, त्यही भएर भ्याउन मैले पाइरहेको छैन, त्यसको लागि सरी है। तर टाइम टाइममा म हालि नै रहन्छु भिडियोहरू। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ। त्यो नेक्स्ट क्वेसन अब टिपिकल नै छ अनि लेन्दी पनि छ, जुन भनेको 5 नम्बरको क्वेसन रहेको छ। इफ के छ, y को power 1 by m plus y को power minus 1 by m is equal to 2x छ भने हामीलाई भनिएको छ कि सो that के गर्नलाई x square y n plus 2 plus 2n plus 1 x y n 1 अनि n square m square y n, यो भनिरहेको छ कि हामीलाई प्रुभ गर्नको लागि। अनि एउटा यो सेकेन्ड नम्बरको क्वेसन हो कि, अनि फर्स्टमा के भनिएको थियो प्रुभ गर्नको लागि कि एक्स स्क्वायर माइनस 1 हैन y two plus x y one minus m square y, यो भनेको पहिला यो प्रुभ गर्नु अनि यसबाट यो प्रुभ गर्नु भनेको छ हामीलाई। क्लियर छ यहाँसम्म? अब यहाँ हेर्नुहोस्, गर्मी छ है, गर्मी छ। यहाँ हेर्नुहोस्, अब फर्स्ट हामीलाई यो दिएको छ, जुन भनेको फङ्सन हामीले लेख्छौँ y को power 1 by m plus y को power minus 1 by m is equal to हाम्रो 2x।
अब के गर्नु पर्यो, यसलाई हामीले फर्स्ट टर्म डेरिभेटिभ गर्छौँ, किनकि यो टूसम्म डेरिभेटिभ भएको छ। त फर्स्ट टर्म डेरिभेटिभ गर्दाखेरि वान बाई एम हुन जान्छन्, वाइको पावर माइनस के अरे वान बाई यो हुन जान्छन्, अनि फेरि वाइको डेरिभेटिभ भनेको हाम्रो why one हुन जान्छन्। बुझ्नुभएको बुझ्नु भएन? डी वाइको पावर एम छ भने हैन, डिवाई त हामी राख्छौँ, अनि डिवाई बाई डिएक्स। त यसको डेरिभेटिभ हामीले वान बाई एस अनि one by m minus one, अनि यसको डेरिभेटिभ भनेको why one. बुझ्नुभयो? त त्यही मैले यहाँ गरेँ। सिमिलरली यसको डेरिभेटिभ हामीले गर्नु पर्दाखेरि मैले माइनस सुरुमै लिएँ, अनि माइनस वान बाई एम minus one, अनि सिमिलरली why one, अनि यसको डेरिभेटिभ भनेको टू। क्लियर छ? पक्कै पनि क्लियर हुनु पर्यो। अब यहाँ हेर्नुहोस्, यो यसलाई यसको गर्दाखेरि one by m minus one गर्दाखेरि माइनस वान बाई एम हुन्छ, यसको गर्दाखेरि हाम्रो के हुन जान्छ, के गर्नु पर्यो यसलाई भन्नुहोस्। अब why one पहिला हामीले कमन लियौँ, अनि वाइको पावर, ल यहाँ हेर्नुहोस्, यसलाई मैले टुक्र्याउँछु है। यो why one common लिएँ पहिला, अनि वान बाई एम पनि मैले कमन लिएँ, अथवा वान बाई एम भनेको मैले कमन लिएर डाइरेक्टमा उता मल्टिप्लाई गर्छु। त यो वान बाई एम हुने भइगयो, सिमिलरली वान यो हुने भइगयो, अनि वाइको पावर माइनस वान हुने भइगयो, अनि सिमिलरली यो हुने भइगयो। अनि मैले यता डाइरेक्ट एम कमन लिएर मैले यसलाई यता राखेँ। त यहाँसम्म तपाईँलाई क्लियर छ। अब के गर्नु पर्यो, यहाँ हामीले के गर्नु पर्यो भनेको यो why one छ नि, यो त वान बाईमा हुन्छ, मैले यसलाई यो वाइ स्क्वायर छ नि यो, त यसलाई मैले यम वाइ लेख्ने पाएँ कि पाएन, जुन वाइ स्क्वायर छ हैन, पाएँ। अनि सिमिलरली यो वाइ जुन तल आयो नि, त्यो दुवैमा कमन लिएर मैले यसलाई वाइ लेख्ने पाएँ कि पाएन, पक्कै पाएँ। क्लियर छ? पक्कै पनि कन्फ्युज नहुनुहोस्, क्लियर होला। अब स्क्वायरिङ अन बोथ साइड गर्नु पर्यो। किन गर्नु पर्यो? किनकि यसको स्क्वायरिङ गर्दाखेरि हामीले हेर्नुहोस्, पहिला स्क्वायरिङ गर्नुहोस्, squaring on both side y one square, यसमा स्क्वायर हुन जान्छन् हैन, अनि यो four m square y square. अब यसको स्क्वायर गर्दाखेरि हाम्रो ए माइनस बीको होल स्क्वायर इक्वल टु के हुन जान्छन्, ए प्लस बीको होल स्क्वायर माइनस फोर एबी हुन जान्छ कि हुन जान्न? त त्यही गर्नु छ, यहाँ केही पनि गर्नु छैन। Y one by m minus one by m square minus four y m यो फोर एम स्क्वायर, अनि यो हुने भएको कति, why one square, यसको यो प्लस हुन जान्छ है, प्लसको ठाउँमा हामीले टु एक्स राख्न सक्छौँ, टु एक्स राख्छौँ, टु एक्सको स्क्वायर भनेको फोर एक्सको स्क्वायर, फोर एक्स स्क्वायर, अनि यो भनेको क्यान्सल हुन जान्छन्, त यो भइगयो, अनि four m square y square, four four cancel हुन जान्छ यहाँबाट, त y one square x square minus one minus m square y square, त्यो वाइ वानसम्म डेरिभेटिभ छ। अब भनेको यसलाई सेकेन्डचोटि हामीले डेरिभेटिभ गर्छौँ, यहाँसम्म त पक्कै पनि तपाईँहरूलाई क्लियर होला। अब यसलाई हामीले सेकेन्डचोटि के गर्नु पर्यो, डेरिभेटिभ हामीले गर्नु पर्यो। त लेख्नु सेकेन्डचोटि डेरिभेटिभ गर्दाखेरि टु why one लेख्नुहोस्, अगेन डेरिभेटिभ, टु why one हैन, why two यो जस्ताको त्यस्तै, अनि प्लस why one square, अनि यो two x minus m square two y y one. Clear छ? अब यसमा two y one common लिन्छ हैन, टु why one common लिन्छ, अनि why two भयो, अनि यो बच्यो, अनि टु why one common लिइसके पछाडि हाम्रो एक्स why one हुन जान्छन्, अनि minus m square two y one common लिएपछि वाइ भयो, त यो भयो। त यो त जिरो हुँदैन, अनि यसलाई जिरो बनाउनु पर्यो, two y one not equal to zero. So हामीले के गर्नु पर्यो, x square minus one, x square minus one हैन, why two यो हुने भएको, similarly x y one minus m square y, त यो इक्वल टु जिरो। त यो फङ्सन हाम्रो यसरी भयो, बुझ्नुभयो? त हामीले फर्स्ट यो जुन प्रुभ गर्नु पर्ने थियो त्यो मैले प्रुभ गरेँ। अब यसैबाट हामीले लेभिन्सन थ्योरम लगाएर के गर्नु छ, यो प्रुभ गराउनु पर्नेछ, बुझ्नुभयो? त त्यही अब हामीले यो के गर्ने हो, प्रुभ गराउने हो। त मैले यसलाई मेटिरहेको छु, यो भनेको नै यो हो, तब यसबाट नै हामीले प्रुभ गराउनु छ, त्यही भएर हाम्रो मेन फङ्सन भनेको त्यही हुने भइगयो। अब हेर्नुहोस् यहाँ के गर्नु पर्यो, यसमै हामीले लेभिन्सन थ्योरम लगाउने हो। त लेख्नुहोस् यहाँ एप्लाइङ, किनकि त्यही आएको थियो नि, एप्लाइङ लेभिन्टस थ्योरम, यो लेख्नु पर्दैन बारम्बार। अब यहाँ दुईचोटि डेरिभेटिभ भएकै छ, त हामीले के गर्नु पायो, यो हाम्रो you function छ, यो भी फङ्सन, यो you function, भी फङ्सन, यो you function. त y n plus 2 similarly x square minus 1 अनि एन सी वान, त्यो फर्मुला अनुसार है, यो फर्मुला अनुसार। अनि के गर्नु पर्यो फेरि भन्नुहोस्, यसको एक घटाउने हो त वाइ एन प्लस 1, यसको एक डेरिभेटिभ गर्ने हो त टु एक्स भयो। सिमिलरली एन सी टू, यसको एक घटाउने हो त why an, यसको डेरिभेटिभ गर्ने हो त टू, अनि सिमिलरली एक्स why one, यो यहाँसम्म यसको फङ्सन भयो। अब यसको हामीले गरिरहेका छौँ त x y one plus one अनि प्लस एन सी वान, यसको एक घटाउने हो त why an, यसको डेरिभेटिभ गर्ने हो त वान, अनि सिमिलरली यो त minus m square yn equal to 0। Clear छ? त्यस्तै वाइ एन प्लस टू, यो त जस्ताको त्यस्तै हुन जान्छन्, एक्स स्क्वायर माइनस वान, यसको ठाउँमा एन वाइ एन प्लस वान अनि मल्टिप्लिकेसन टु एक्समा छँदैछ, यसको ठाउँमा n n into n minus one हुन जान्छन्, n n minus one by two yn into two. Similarly x yn plus one अनि यसको ठाउँमा हाम्रो एन हुन जान्छन्, वाइएन हुन जान्छन् अनि एम स्क्वायर वाइएन हुन जान्छन्। क्लियर छ? क्लियर छ भने फेरि त्यस्तै yn plus two x square one अनि हेर्नुहोस् n plus one n plus one यहाँ छ, के गर्ने हो, कमन लिने हो, के गर्ने, यक्स कमन लिने हो त टु एन प्लस त्यहाँ वान, किनकि यक्स हामीले कमन लिइसके पछाडि त्यति हुन जान्छन्। सिमिलरली यो एन स्क्वायर माइनस एन, यो टू टू कट्न जान्छन् अनि यहाँ हेर्नुहोस् n square yn n yn plus n yn, यो त एन भनेको यो क्यान्सल हुन जान्छन्, यति बच्यो। त हाम्रो फाइनली टर्म के हुन जान्छन्, यही यो जस्तै छ कि छैन हेर्नुहोस् त, पक्कै पनि त्यो जस्तै छ, एन प्लस टू प्लस हाम्रो टु एन प्लस वान हैन, x yn plus one plus यो m n, n square common मैले लिएँ यो, त यहाँसम्म के भयो हाम्रो सेकेन्ड टर्म पनि के भयो, प्रुभ भयो त्यसबाट। क्लियर छ? पक्कै पनि क्लियर छ हैन? यहाँसम्म त मैले यहाँसम्म हायर अर्डर डेरिभेटिभमा लेभिन्सन थ्योरमबाट एक्जाममा सोधिएको क्वेसनहरूको सोल्युसन मैले तपाईँलाई एकदमै राम्रोसँग कन्सेप्टको साथ नै भनिदिएँ। अब धेरै विद्यार्थीहरूको भनेको डिमान्ड छ कि सर इन्टिग्रल पढाउनु हैन, इन्टिग्रेसन पढाउनु। तब म हेर्छु हैन केमा भिडियो बनाउनु पर्ने छ। अब आज भनेको हिजो पोखरा युनिभर्सिटीमा एक्जाम कन्ट्रोलको पनि छनौट भयो, त्यही भएर मेरो परीक्षा यदि भयो, डेट निस्कियो भने म अब भिडियो बनाउनको लागि अब केही दिनको लागि स्थगित गर्छु अनि पछि भिडियो बनाउँछु। यदि एक्जाम मेरो डेट निस्केन भने म भिडियो बनाइ नै राख्छु। तब लेभिन्सन थ्योरममा हुन्छ कि रोल्स थ्योरममा हुन्छ त्यो म अब के अरे इन्टिग्रेसनमा हुन्छ कि एसिम्प्टोटमा हुन्छ त्यो भन्न सक्दैन। अब म हेर्छु के अनुसारको स्थिति रहेको छ अनुसारको। तब केही केही कन्फ्युजन छ भने मेरो फेसबुक आइडीमा कनेक्ट गर्न सक्नुहुन्छ। अनि भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोस्, किनकि कमेन्टले नै मलाई किक भेटाउँछ, एउटा किक भेटाउँछ, मोटिभेसन भेटाउँछ कि अझै म भिडियो बनाउनु बिना के अरे भिडियो बनाउँछु भनेर। तपाईहरुलाई मैले फ्री नै प्रोभाइड गरिरहेको छु भने एउटा कमेन्ट गर्नुमा के जान्छ, लाइक गर्नुमा के जान्छ, अनि आफ्नो क्लास ग्रुपमा सेयर गर्नुहोस्, किनकि मेरो यो अब त्यो गर्दाखेरि मलाई एउटा खुसी भेटाउँछ कि मैले बनाएको भिडियोहरू विद्यार्थीलाई हेल्प भइरहेको छ। त्यही भएर कमेन्ट पक्कै पनि गर्नुहोस् कस्तो लाग्यो भिडियो भनेर, किनकि हामी नेपाली हो, नेपालीलाई नै सपोर्ट गर्ने त कसलाई सपोर्ट गर्ने हो? तपाईँ इन्डियनहरूको भिडियो हेर्न जानुहुन्छ होइन, तपाईँलाई पनि चिन्दैन, कमेन्ट गरेको मान्छेलाई पनि चिन्दैन, म त तपाईँलाई हेर्छु कुन कलेजबाट पढ्नुहुन्छ के गर्नुहुन्छ भनेर। त्यही भएर कमेन्ट गर्नुहोस् र आफ्नो साथीभाइमा पक्कै पनि सेयर गर्नुहोस्। र अहिले कोरोनाको टाइम छ भनेर सेफ भएर घरमै भएर एकदमै सेफको साथ कतै पनि नजानुहोस् होइन, केयर गर्नुहोस् अनि आफ्नो फ्यामिलीसँग टाइम बिताउनुहोस्। त यो भिडियोमा यति नै, मजासँग कन्सेप्ट लिएर पढ्दै जानुहोस्। Thank you for watching, bye bye, have a good day.